जय मसीह मण्डली परिवार, सधैँ झैँ तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर उपस्थिति भएको छु। आउनुहोस्, वचनमा जानुभन्दा अगाडि वचनको निमित्त प्रार्थना गरौँ। धन्यवाद सर्वशक्तिमान पिता, तपाईलाई धन्यवाद दिन चाहन्छु बुबा। आज फेरि पनि उत्पत्तिको पुस्तकबाट तपाईको जीवित वचनलाई हेर्न गइरहेको छु बुबा। बुबा, यो वचनलाई बुबा बुझ्ने शक्ति सामर्थ्य दिनुहोस् बुबा। यो वचन अध्ययनमा बुबा तपाईँ स्वयं भइकन हामीलाई यो अध्ययन गरेका कुराहरू सबै कुरा बुबा हामीलाई सिकाउनुहोस् बुबा। धन्यवाद, आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आजको वचनको विषय रहेको छ जीवन परिवर्तन। उत्पत्ति 33:1 देखि लिएर 12 खण्डबाट हेर्नेछौँ। याकूबको पुरानो जीवन पुरै परिवर्तन भएको हामी देख्न सक्छौँ। आजको पाठमा एक विशेष घटना जो कसैको जीवन बदलिएको एकदमै मुख्य कुरो पढ्न पाउँछौँ। यो व्यक्ति अरू कोही नभएर याकूब स्वयं थियो। उसको अघिल्लो जीवनको दुष्ट आचरण, ठगार, स्वार्थी, झुटा, लोभी र जन्मदा पनि दाजुको कुर्कुच्चा समातेर आमाको गर्भबाट निस्किने। धेरै वर्ष बाद दाजु एसावसँग भेट गर्न अब ऊ डराएको छ। तर भेट भएर मिलाप भएपछि परमेश्वरसँग पनि उसको मिलाप र प्रगाढ सम्बन्ध स्थापित भएको छ। उसले विगत जीवनमा गरेको दुर्व्यवहारहरू स्वीकार गरे। एसाव 400 मानिसहरू लिएर उसलाई भेट्नु आउँदैछ भनेर जब उसले खबर पायो, तब आफ्नो परिवारलाई 3 भागमा छुट्याएर अघि पछि राखे र दाजुको कृपा पाउनलाई स्वागतको निम्ति तयार बसे। त्यसपछि भएको भेटघाटको आदान प्रदान बारे पढिएको पाठबाट थाहा गर्छौँ। बाइबलमा यस प्रकार लेखिएको छ, 33:1 देखि लिएर 12 खण्डमा, याकूबले आफ्ना आँखा उठाएर हेर्दा एसाव र तिनका साथमा 400 मानिसहरू आइरहेका देखे। तिनले आफ्ना छोराछोरीहरूलाई लेआ, राहेल र दुई कमारीहरूको जिम्मामा विभक्त गरिदिए। तिनले कमारीहरू र तिनका छोराछोरीहरूलाई सबैभन्दा अगाडि, त्यसपछि लेआ र तिनका छोराहरू र राहेल र एसाव योसेफलाई सबैभन्दा पछि राखे। तिनीहरू सबैका अघि तिनी आफैलाई आफ्ना दाजुको नजिक नपुगुन्जेल 7 चोटि भुइँमा ढोग्दै गए। तर एसाव तिनी कहाँ दौडिँदै आएर तिनलाई अँगालो हाले र छातीमा टाँसेर तिनलाई म्वाइँ खाए र तिनीहरू दुवै खुब रोए। तब एसावले यसो हेर्दा ती स्त्रीहरू र केटाकेटीहरूलाई देखेर भने, तिमीसँग भएका यिनीहरू चाहिँ को हुन्? याकूबले भने, परमेश्वरले हजुरको दासलाई अनुग्रह गरी दिनुभएका मेरा बालबच्चाहरू हुन्। तब कमारीहरू र तिनका नानीहरू नजिक आएर एसावलाई ढोग गरे। त्यसपछि लेआ र तिनका नानीहरू आएर ढोग गरे। सबभन्दा पछि योसेफ र राहेल आए र तिनीहरूले पनि ढोग गरे। एसावले याकूबलाई सोधे, मैले भेटेका यी सबै बथानहरूको मतलब के हो? याकूबले जवाब दिए, मैले हजुरबाट अनुग्रह पाउनलाई हो। तर एसावले भने, भाइ, मसँग प्रशस्तै छ, तिम्रो जो छ तिमीसँगै रहोस्। याकूबले भने, होइन, तपाईंको निगाह ममाथि छ भने कृपा गरी मेरो हातको यो सौगात ग्रहण गर्नुहोस्, किनभने यति ठूलो निगाह देखाएर तपाईंले मलाई स्वागत गर्नुभयो कि साँच्चै नै तपाईंको दर्शन पाउँदा मलाई त परमेश्वरकै दर्शन पाए झैँ लाग्यो। अब बिन्ती छ, तपाईंलाई नै भनेर ल्याएको मेरो यो सौगात ग्रहण गर्नुहोस्, किनभने परमेश्वरको अनुग्रह म माथि भएको हुनाले मसँग प्रशस्तै छ। यसरी याकूबले जिद्दी गरेर एसावले ती लिए। तब एसावले भने, अब हामी अघि बढौँ, म तिमीलाई साथ दिनेछु। हालेलुया। आजको यस खण्डले तपाईँ अनि मलाई के सिकाउँदछ त? हामीले सिक्नुपर्ने पाठ चाहिँ एसावले याकूबलाई अङ्कमाल गरी अभिवादन गरे। यसो गर्नु तिनको निम्ति कठिन थियो, तर समयको परिवर्तनले याकूबप्रति भएको घृणा र दोष ऊबाट छुटिसकेको थियो। जीवनमा यस्ता घृणा, विरोध, दोष हाम्रो जीवनमा पनि आउँछ, तर प्रगाढ प्रेमको सम्बन्ध अपनाउनु नै अति मुख्य हो भनी हामीले बुझ्नुपर्छ। याकूबले आफ्नो दाजु एसावलाई दुष्ट, खराब व्यवहार गरेको कारण अब यस्तो जटिल अवस्थामा एसावलाई भेट्नु उसको निम्ति गाह्रो र चुनौतीपूर्ण कार्य थियो। यस्तो अवस्थामा हाम्रो अघि दुईवटा विकल्प हुँदछ, भाग्नु वा चुनौतीलाई सामना गर्नु। याकूबले समस्यालाई सामना गरे। यसो हुँदा अवस्था डरलाग्दो हुन्छ भनी सम्झेका थिए, तर त्यसो भएन। तिनको दाजु तिनीसँगै रोए। परमेश्वरले हामीलाई विश्वासको कदम बढाएको चाहनुहुन्छ, तर हामी धेरै परिस्थितिमा कठिनाइमा सामना गर्न पर्दा मानिसहरूको डर राखेका हुन्छौँ। हालेलुया। तपाईँ अनि मैले आज सिक्न सक्यौँ। आज तपाईँ अनि मेरो जीवनमा विगतमा भएका घटना समस्याहरू छन् भने पनि त्यसलाई अनि सङ्घर्षका मय कदम अगाडि बढाउनुमा अनि पोजिटिभ भएर अगाडि बढ्नुमा सफलता छ अनि परमेश्वरले त्यसमा हामीलाई सहायता गर्नुहुन्छ भन्ने कुरा हामीले याकूबको जीवनबाट बुझ्न सकेका छौँ। आउनुहोस्, आजको वचनको लागि प्रार्थना गरौँ। प्रभु येशू, कसैप्रति कठोर निष्प्रेमी बन्नदेखि हामीलाई बचाउनुहोस् अनि जीवनको प्रत्येक चुनौती सामना गर्न विश्वासको कदम उठाउन सकौँ। हामी प्रत्येकलाई बुबा विश्वासको कदमहरू अगाडि बढाउनमा सहायता गर्नुहोस् बुबा। आशिष दिनुहोस् हामी सबैलाई बुबा। विजय येशू ख्रीष्टको नाउँमा, आमेन।